दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा नेपाली राजनैतिक वृत्तमा देखिएको पछिल्लो सरगर्मी, जसरी सत्तासीन दल नेपाल कम्युनिस्ट पार्टी नेकपामा आएको विभाजन, त्यसपछि प्रधानमन्त्रीले जुन संसद विघटनको कदम लिनुभएको छ त्यसको आलोचना, त्यसको समर्थन लगायतका विषयमा चाहिँ हामी बहस गरिरहेका छौँ। र पछिल्लो समय राष्ट्रपतिले जसरी प्रतिनिधि सभा विघटन गरिसके पश्चात चाहिँ देशको राजनीतिक सिनारियो एकातर्फ चाहिँ मोडिएको छ। अब चाहिँ संसद पुनर्गठन पुनर्स्थापना हुन्छ या चाहिँ मध्यावधि निर्वाचनमा चाहिँ देश जान्छ भन्नेमा अन्यलता छाएको छ। यो चाहिँ अदालतको संवैधानिक इजलासमा धेरै रिटहरू, जुन एक दर्जन रिटहरू परेका छन् प्रतिनिधि सभा विघटनका विरुद्ध, त्यहाँ चाहिँ सुनवाई हुने क्रम जारी छ, त्यहाँ चाहिँ बहसहरू भइरहेका छन्। तर पनि मुलुकलाई जसरी आजको दिनसम्म आइपुग्दाखेरि जसरी मुलुकको लोकतन्त्रको रक्षा हुनुपर्ने हो, जसरी हामीले संविधान निर्माण गऱ्यौँ, पुनः चाहिँ संविधान च्यात्ने खालका क्रियाकलापहरू चाहिँ आए, यसरी चाहिँ सरकार अगाडि बढ्यो भन्ने जुन टिप्पणीहरू चलेका छन्, यिनै विषयमा चाहिँ हामी छलफल र बहस गर्दैछौँ। आज पनि यिनै विषयमा छलफल गर्छौँ र प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको खास स्पष्ट धारणा के हो, नेपाली कङ्ग्रेस मध्यावधि निर्वाचनमा जानका निम्ति तयार छ त वा चाहिँ संसद विघटनको विरुद्धमा चाहिँ नेपाली कङ्ग्रेस उभिएको छ? यिनै विषयमा कुराकानी गर्नका निम्ति नेपाली कङ्ग्रेसका युवा नेता नयन सिंह महर आज हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
नयनजी, कङ्ग्रेसमा चाहिँ सुरु सुरुमा केही दुविधा थियो, कतिसम्म चाहिँ त्यो दुविधा हटेको छ? संसद विघटनको प्रतिगमन विरुद्धको आन्दोलन गर्ने कि मध्यावधिमा जाने भन्ने चाहिँ खासै स्पष्ट चाहिँ धार आइसकेको थिएन। अहिले चाहिँ त्यो दुविधा टरेको हो के हो?
कङ्ग्रेसको दुविधा कहिले पनि थिएन। संसदको विघटन हुने बित्तिकै नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको पदाधिकारीहरू बसेर वर्तमान प्रधानमन्त्रीले असंवैधानिक, अलोकतान्त्रिक र जनताको भावना विरुद्धको काम गरे, यो असंवैधानिक छ भनेर किटानका साथ आफ्नो धारणा प्रस्तुत गर्यो। त्यसपछि पनि नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको पटक पटक बसेको बैठकले यो असंवैधानिक कार्यक्रम हो, यो असंवैधानिक क्रियाकलापका विरुद्धमा डेमोन्स्ट्रेसन गर्नुपर्छ र संविधानलाई नै कुल्टिने गरी जसरी कम्युनिस्ट सरकारका प्रधानमन्त्रीले यो कदम चाले, यो जनताको भावना विरुद्ध छ। त्यस कारणले हामीले केन्द्रदेखि वडा तहसम्ममा आफ्नो सङ्घर्षका कार्यक्रमहरू, विरोध प्रदर्शनहरू अगाडि बढाउनुपर्छ भन्ने कुरा अगाडि सार्यो र अहिले त्यही काममा हामी लागेका छौँ। भर्खर मात्रै हिजो हामीले 753वटै पालिकामा आफ्नो विरोध कार्यक्रम, विरोध सभा हामीले सम्पन्न गरेका छौँ। अब 8 गते हामी फेरि वडा तह नेपालका 6743वटै वडामा नेपाली काङ्ग्रेसले आफ्नो प्रदर्शन गर्दैछ। कम्युनिस्ट सरकारले हिजो स्थिर सरकारका नाममा, समृद्धिका नाममा, सुखी नेपालीका नाममा जसरी मत लिएको थियो, आज ऊ चाहिँ त्यो भावनाबाट, त्यो आशयभन्दा बाहिर गएर काम गर्यो र जनताको भावनाअनुसार काम पनि अगाडि बढेन र समृद्धि र सुख शैलका कुराहरू पनि जनताका लागि यो 3 वर्षमा हुन सकेन। अनन्तोगत्वा स्वयं प्रधानमन्त्रीले नेपाली जनताको आवाज बुलन्द गर्ने ठाउँ नेपालको संसद जसरी विघटन गरेको छ, यसले कतै प्रतिगमन त निम्त्याउन होइन भन्ने शङ्कामा पनि हामी छौँ। त्यस कारणले हाम्रो डेमोन्स्ट्रेसन, हाम्रो प्रदर्शन जारी छ। त्यसकारण हामी
सुरुमा चाहिँ अलिकति स्पष्ट ढङ्गले चाहिँ धारणा आउन सकेन, किनभने सभापतिलाई कन्भिन्स गर्नलाई पनि तपाईँहरू लगायतका नेताहरूको चाहिँ केही समय खर्चिनु पर्यो नि कङ्ग्रेसमा, होइन?
होइन, अहिले पनि नेपालको संविधान प्रधानमन्त्रीका गैर संवैधानिक क्रियाकलापका कारणले नेपालको संविधान कुल्चिएको छ।
त्यो अलिक साँचो हो नि यो विषय त।
संविधान कुल्चिसकेपछि नेपालको संविधान ट्र्याक आउट भएको छ, ड्रिलभन्दा बाहिर गएको छ। त्यसलाई ट्र्याकमा ल्याउनु पर्ने जरुरत छ। त्यो ट्र्याक ल्याउने भनेको संसदको स्थापनाले नै हो। संसदको स्थापना जहिलेसम्म हुँदैन तहिलेसम्म यो ट्र्याकमा आउन सक्दैन। संसदको स्थापना भनेको अहिलेकै संसदको पहिलो कुरा अहिलेको संसदको पुनर्स्थापनाले पनि हो, पहिलो शर्त त्यो हो। दोस्रो भएन भनेपछि फ्रेस म्यान्डेट जनताको जनादेशबाट पनि फेरि संसदलाई निर्माण गरेर संसदलाई स्थापना गरेर कानुन बनाउने थलो जो संसद छ त्यसलाई स्थापना गरेर नेपालको संविधानलाई रेगुलेटमा प्रक्रियामा अगाडि लैजाने भन्ने कुरा हो। तर
यसको मतलब चाहिँ मध्यावधिमा जान पनि कङ्ग्रेस डराएको छैन, मध्यावधिमा जान्छ कङ्ग्रेस, तपाईँहरूको आधिकारिक धारणा त्यो हो।
होइन, तर यी दुइटै कुरा हामी किन बोल्न सकका लागि अलिकति समस्या हामीलाई परेको छ कि सम्मानित सर्वोच्च अदालतमा यो विषय प्रवेश गरेको छ। आजदेखि त यहाँले सुन्नु भएको छ, रेगुलर यसैमा बहस अगाडि बढाउने कुरा अगाडि बढेको छ, संवैधानिक इजलासमा अगाडि बढेको छ।
संवैधानिक इजलासमा बहसहरू भइरहेका छन्।
र नेपालको संविधानले, जुन संविधानको हामी नेपालका प्रधानमन्त्रीले केपी ओलीले बर्खिलापमा काम गर्यो हामी भनिरहेका छौँ, जनतालाई त्यो लागेको छ र केपी ओलीको असंवैधानिक कदमका विरुद्ध हामी आन्दोलनमा छौँ। त्यही संविधानको आशय, भावना र उसले ग्यारेन्टी गरेको विषय के हो कि नेपालको कुनै पनि कानुनी प्रावधानमा अडचन आयो, कुनै कानुनी व्याख्या गर्नु पर्यो भने सर्वोच्च निकाय भनेको नै सर्वोच्च, नेपालको सर्वोच्च अदालत हो, यसले गरे अनुसारको हुनेछ भन्ने कुरामा पनि हामीले त्यो बन्दोबस्ती अगाडि बढाएका छौँ। त्यसकारणले त्यो अहम प्रश्न हुँदाहुँदै पनि त्यो अदालतको एउटा क्षेत्राधिकारभित्र अहिले गएका कारणले केही दिनका लागि हामीले हाम्रो यसो नै हुन्छ भन्ने कुरा हामीले बोल्न सकिरहेका छैनौँ।
कस्तो भने नि, तपाईँले भन्नुभयो तपाईँ त करिब करिब धेरै जिल्लामा आफू पनि पुगेर आउनु भएको छ होइन, कार्यक्रम गर्दै पुगेर आउनु भएको छ, विरोध सभा पनि गर्नुभएको छ, 753वटा स्थानीय तहमा विरोध सभा पनि छ। मुद्दा चाहिँ के अरे सर्वोच्च अदालतमा विचाराधीन छ, संवैधानिक इजलासमा बहस पनि भइरहेको छ। यो हेर्दाखेरि चाहिँ कङ्ग्रेसलाई निर्वाचनमा गए पनि ठिक छ, सर्वोच्चको आदेश कुर्नु भएको छ तपाईँहरू, होइन पुनर्स्थापना हुन्छ भने पनि ठिक छ भन्नेमा हो, खास एउटा फ्याक्ट धारणा त भएन नि।
संवैधानिक निर्णय के हो भन्ने कुरा स्वयं नेपालको संविधानले कानुनको व्याख्या गर्ने अन्तिम निकाय सर्वोच्च अदालत भनेका कारणले त्यो अदालतले गरेको निर्णय पनि संवैधानिक हुने भयो, त्यो अदालतले गरेको अन्तिम निर्णय पनि संवैधानिक नै हुने भएका कारणले त्यो संवैधानिक निकायले गरेको निर्णय अनुसार चल्नका लागि कुनै बाधा पर्छ जस्तो मलाई चाहिँ लाग्दैन।
भनेपछि तपाईँहरू आन्दोलनमा भए पनि यदि सर्वोच्चले चाहिँ जुन निर्णय गर्छ तपाईँहरूका लागि त्यो चाहिँ मान्य हुन्छ, न्यायालयको निर्णयलाई चाहिँ तपाईँ मान्यता दिनुहुन्छ र त्यसलाई मान्नुहुन्छ, त्यो ढङ्गले चाहिँ अगाडि बढ्नुहुन्छ।
प्रजातन्त्रको एउटा सुन्दरतम गहना भनेको अथवा यसलाई यो भित्रको तत्त्व भनेको रुल अफ ल पनि हो, कानुनी राज्य प्रणालीको एउटा रेगुलेट गर्ने विषय पनि हो। त्यस कारणले मैले यहाँलाई अगाडि पनि भनेको छु, कानुनी राज्य प्रणालीभित्र अदालतलाई स्वतन्त्र छाडिनुपर्ने र सर्वोच्च अदालतले कानुनको व्याख्या गर्ने भन्ने विषय भएका कारणले त्योभन्दा बाहिर जान सक्ने अवस्था कसैको पनि हुनसक्छ जस्तो मलाई लाग्दैन।
कहिलेकाहीँ प्रधानमन्त्रीले भन्नुहुन्छ अब चाहिँ संसद विघटनको निर्णय चाहिँ जुन न्यायालयले गर्ने निर्णय हाम्रै पोल्टामा आउँछ, हामीले भनेअनुसार चाहिँ त्यो निर्णय हुन्छ, उहाँहरूले चाहिँ अब चाहिँ संसद पुनर्स्थापना हुनु भन्नु त दिवा सपना देख्नु हो भन्ने अभिव्यक्ति दिइरहँदाखेरि चाहिँ तपाईँहरूलाई किन छुँदैन?
दुईटै खाले अतिवादका सिकन्जामा नेपालको न्यायालय कतै पर्ने हो कि भन्ने हामीलाई डर छ, त्यो खतरा हामीले देखेका छौँ। त्यसकारणले मलाई त के लाग्छ कि जुनसुकै अतिवाद, जुनसुकै अतिवादी कुराले जसले नेपालको सर्वोच्च अदालतको मानहानि हुने किसिमका क्रियाकलापमा आफ्नो संलग्नता देखाउँछ, त्यसले प्रजातान्त्रिक व्यवस्था र नेपालको संविधानको बचाउमा त्यसले सहयोग गर्दैन। त्यस कारणले अहिले विषय सर्वोच्चको व्याख्या गर्ने विषय भएका कारणले त्यसलाई त्यहीँ छोडिदिनु पर्ने एउटा कुरा। तर एउटा कुरा भाइ मलाई भन्न के मन छ भने सर्वोच्च अदालतको कारणले पनि, सर्वोच्च अदालतको न्याय सम्पादनमा गरेको ढिला सुस्तीका कारणले पनि नेपालको दलगत आफ्नै दलभित्र विभिन्न दलहरूका बीचमा, जनता जनताका बीचमा, टोल टोलका बीचमा र परिवार परिवारको बीचमा एउटा द्वन्द्व खडा हुने स्थिति चाहिँ सिर्जना भइरहेछ। उसले कार्य सम्पादन जति ढिलो गर्यो त्यति त्यति नयाँ विचार आउने र दुईटा विचारका बीचमा द्वन्द्व खडा हुने, फेरि द्वन्द्वग्रस्त नेपाल बन्ने खतरा पनि भएका कारणले सर्वोच्च अदालतले चाहिँ कार्य सम्पादन चाहिँ धेरै छिटोभन्दा छिटो गर्नुपर्ने जस्तो मलाई लाग्छ।
कहिलेकाहीँ चाहिँ एउटा टिप्पणी सुनिन्छ, यो कतिको साँचो झुटो हो तपाईँहरूले पनि अलिकति प्रश्न पार्नुहोला। कङ्ग्रेसभित्र पनि विगतको निर्वाचन हारेकाहरू होइन, विगतको निर्वाचनबाट पराजय बेहोरेकाहरूलाई चाहिँ निर्वाचनमा जानलाई हतारो र चाहिँ होइन जितेकाहरूलाई चाहिँ होइन अलिकति केही समय यो 2 वर्ष चाहिँ जनताको म्यान्डेट हो, 5 वर्ष नेकपालाई जनताले सत्ता सुम्पिएको छ, नेकपाले बिचैमा चाहिँ आफ्नो पार्टीको के अरे झगडालाई ल्याएर चाहिँ संसद विघटनमा ल्याएको छ, जनताका मुद्दाहरू बोलिने ठाउँमा ल्याएको छ, यो चाहिँ मान्य हुँदैन भन्ने स्पिचहरू आइरहँदाखेरि तपाईँहरूभित्र पनि, तपाईँहरूका नेताहरूभित्र पनि केही द्वन्द्व चाहिँ बढ्या हो। एउटा युवा नेताको नाताले चाहिँ कसरी हेर्नु भएको छ?
होइन, यहाँले भनेको कुरा उल्टो छ जस्तो लाग्छ मलाई, किनकि यहाँले अलिकति अदालतको कुरालाई मान्नुपर्छ, अदालतले जे गर्यो त्यही मान्नुपर्छ भन्ने विषयमा पार्टीका सभापति हुनुहुन्छ हो, अदालतले निर्णय जे गर्यो त्यसै अनुसार जाउँला भन्ने विषयमा, र अदालतले निर्णय जेसुकै पनि गरोस् तर पुनर्स्थापनामा जाने हो कि भन्नेमा वरिष्ठ नेता हुनुहुन्छ। अब यो उल्टो यहाँले चुनाव जितेको नेता चाहिँ अदालतको फैसला अनुसार आउने कुरालाई भन्दै हुनुहुन्छ।
जो चुनावमा पराजित हुनुभएको छ उहाँले चाहिँ संसद नै पुनर्स्थापना पहिलो शर्त हो कि भन्दै हुनुहुन्छ। त्यस कारणले यहाँले भनेको विषय पनि त्यति चाहिँ त्यति
होइन, त्यो अलि माथिल्लो लेभलको हाई लेभलको कुरा रह्यो, तर तल्लो लेभलमा पनि सांसदहरूका कुराहरू बुझ्दाखेरि पनि उहाँहरूको मनसाय चाहिँ जितेकाहरूलाई चाहिँ केही समयसम्म बस्नु है।
मैले यहाँलाई एउटा कुरा जोड्नुपर्छ। म यो कोरोनाको कहरका समयमा 47 जिल्लामा नेपाली काङ्ग्रेसका तर्फबाट विभिन्न जिल्लामा काम पनि गरेर कोभिड अनुगमन समितिको काम पनि गरेर विचार विमर्श गरेर आएको छु। र पछिल्लो यो एक महिनाको बिचमा पनि 12-13 जिल्ला गइएछ, फोन संवाद पनि भइरहेको हुन्छ 77 जिल्लामै। जनताका सवालका कुरा गर्ने हो भने, जनताको भावनाको कुरा गर्ने हो भने जनतालाई अहिलेको यो सदन विघटनले कतै कहीँ पनि दुखेको देख्दैन। किनकि जनता यो सदनले निर्माण गरेको सरकारबाट प्रताडित थिए। यति कोरोनाको कहरका बेला पनि सरकारले जनतासँग आफ्नो सामिप्यता बढाउन सकेन, जनताका दैनिक समस्याका बारेमा सरकार गम्भीर हुन सकेन भन्ने जनताको प्रश्न छ। त्यसकारणले यो विषय त एउटा एकातिर रह्यो। तर नेपाली काङ्ग्रेसको सन्दर्भमा यहाँले कुरा गर्नुहुन्छ भने स्वाभाविक रूपले नेपाली काङ्ग्रेस त्यो कुरा नलुकाइकन गर्दाखेरि नेपाली काङ्ग्रेसको थुप्रै जो उम्मेदवारहरू थिए उहाँहरू पराजित हुनुभएको छ। 3 वर्ष कार्यकाल पनि गइसकेको छ र जनताका तर्फबाट पनि राजनीति भनेको जनतासँगै सामिप्य राख्ने किसिमको हुनुपर्छ। जनताको पनि आदेश के छ कि यो सरकारले राम्रो कामै गरेन, सरकार निरीह भयो, यो सरकारले काम गर्न सक्दैन, अर्को सरकार चाहिन्छ भन्ने जनताको पनि प्रेसर छ। त्यसको नेतृत्व गर्दै गर्दाखेरि चुनाव भइदियो हुन्थ्यो भन्ने एउटा अभिलाषा हुनु ठुलो ठुलो कुरा हो जस्तो लाग्दैन मलाई।
उसो भए उहाँहरू चाहिँ किन फेरि सडकमा पनि किन जानुभएको छ त? त्यो सडकमा पनि जानुभएको छ, आन्दोलन पनि थाल्नु भएको छ, यो असंवैधानिक हो, अलोकतान्त्रिक हो, गैर जिम्मेवारपन हो प्रधानमन्त्रीको पनि भनिरहनु भएको छ। फेरि निर्वाचनका लागि भित्री मनसायले तयार पनि हुनुहुन्छ भन्दाखेरि त द्वैत चरित्र जस्तो देखियो।
म यहाँलाई होइन, दुई होइन, एउटा प्रजातन्त्रभित्र निर्वाचन भनेको अहम विषय हो। निर्वाचन बिनाको प्रजातन्त्रले काम गर्न सक्दैन, बहुमत। यस कारणले निर्वाचनबाट पछाडि हट्छौँ भनेर त कसै कुनै प्रजातन्त्रवादीले भन्न सक्दैन। तर निर्वाचन कसले गराएको र कसरी गराएको भन्ने कुरा सबभन्दा मूल प्रश्न हो। अहिलेको विषय के हो कि गैर संवैधानिक तरिकाले संसदको विघटन भएको छ। र
यो संविधान सम्मत थियो त? जस्तो प्रधानमन्त्रीले धारा 76 85 टेकेर संसद विघटन गरेको कुराहरू आछन्, अनि उहाँले चाहिँ त्यो धारै नै के अरे छुटाएर चाहिँ त्यसमा संसद विघटन गरेको त्यो चाहिँ के अरे त्यो प्रतिवेदन तयार भएको कुराहरू पनि उठिरहेका बेला चाहिँ प्रधानमन्त्रीको कदम चाहिँ के थियो? संवैधानिक थियो?
म यसलाई भने मैले नेपाली काङ्ग्रेसको अहिले त वडा तहमा पनि हामी जाँदैछौँ। हाम्रो समग्र दृष्टिकोण केन्द्रीय समितिदेखि लिएर वडा तहको समग्र दृष्टिकोण भनेको यो असंवैधानिक कदम हो भन्ने कुरामा हामी क्लियर छौँ। नेपाली काङ्ग्रेसको निष्कर्ष भनेको यो संविधानलाई च्यात्ने किसिमको, संविधानको उल्लङ्घन हुने किसिमको निर्णय हो भन्ने कुरामा हामी क्लियर छौँ। यो हाम्रो निष्कर्ष हो। तर अदालतको विषय क्षेत्राधिकारभित्र, अदालतको विषयभित्र यसको डिसिजन आइ नसकेका कारणले मात्रै हामी अलमलिएका हौँ। मलाई लाग्छ छिटोभन्दा छिटो नेपालको अदालतले न्याय सम्पादन गर्यो भनेपछि यो सबै कुराको निपटारा लाग्छ। हामी दुइटै जुनसुकै विकल्पमा पनि जानका लागि हामीलाई समस्या छैन।
तपाईँ युवा नेता, विद्यार्थीबाट राजनीति गरेर तपाईँ यो स्थानमा हुनुहुन्छ। भोलि तपाईँ जनताको जनप्रतिनिधिदेखि लिएर मुलुकको जिम्मेवार तहमा चाहिँ तपाईँ पुग्नुहुन्छ र पुग्ने सोच पनि छ, अठोट छ। तर पछिल्लो नेपालको राजनीतिक सिनारियो हेर्दाखेरि कङ्ग्रेसमा होस्, नेकपामा होस्, कहीँ कतै गुटगत राजनीतिले हाम्रो यो राजनीतिको संस्कार नै हराएको हो कि, वा चाहिँ हामीभन्दा पछाडिको पुस्ताले चाहिँ के सिक्ने, के संस्कार सिक्ने? 5 वर्ष म्यान्डेट दिएको नेकपा विभाजनको तयारीमा छ, कङ्ग्रेसभित्रै पनि त्यस्तै रोइलो छ। कहिलेकाहीँ युवा नेताको हिसाबले त्यो स्थानबाट सम्झिँदाखेरि चाहिँ हामी कुन किसिमको राजनीतिमा आबद्ध छौँ भन्ने हीनताबोध वा चाहिँ के त्यस्तो मनमा चाहिँ उत्पन्न हुन्छ तपाईँको?
स्वाभाविक रूपले 46 सालको आन्दोलन सुरुवात हुने बेला म चाहिँ असिग्राम मावि रूपाल डडेलधुरामा पढ्थेँ। मेरो स्कुलको हेड सरहरू अहिलेका पार्टी सभापतिजीको पढ्ने बेलाका कलिग्स, एउटा टिचर त 6 महिना जेल पनि जानुभएको, 3टा अङ्ग्रेजी पढाउने टिचर, हेड सर र अर्को 3जना प्राध्यापकहरू उहाँको कलिग्स भएका कारणले हामीलाई नेपाल विद्यार्थीसँग आबद्ध हुनुपर्छ भन्ने एक खाले सेन्टिमेन्ट जाग्यो र हामी 46 सालको प्रजातन्त्र आइसके पछाडि पनि हामी एक्टिभिस्टका रूपमा काम गऱ्यौँ। तर जति बेला हामी क्लासका विद्यार्थी थियौँ, हामीलाई जिल्लाबाट नेताहरू, आन्दोलन सफल गरेर गएका नेताहरूले हामीलाई भनेका थिए, देशमा साँच्चीकै समृद्धि हुन्छ, देशमा भ्रष्टाचार हुँदैन, देशमा नैतिकताको राजनीति हुन्छ, सबैका लागि समान न्याय प्रणाली, सबैका लागि शिक्षा, स्वास्थ्य, खानेपानीको जुन प्रबन्ध गर्छौँ भनेको थियो, त्यो कुरा वास्तवमा त्यसले आज कोल्टे फेरेको जस्तो लाग्छ मलाई। त्यो कुरा उल्टो त भएको छ। हामीलाई भनेका कुराहरू सबैमा सबै मात्रै होइन कि आधा पनि पुरा भएका छैनन्, उल्टो भएको छ। हरेक हामीलाई भनेका प्रतिबद्धताहरू जे जे हामीलाई भनेको थियो, यस कारणले नेपाली काङ्ग्रेस बन्नुपर्छ, यस कारणले नेविसङ्घ बन्नुपर्छ, यस कारणले प्रजातन्त्रवादी बन्नुपर्छ भन्ने जे जे विषय हामीलाई सुनाएको थियो, पढाएको थियो, त्यो आज उल्टो गतिमा बगेको छ। यो सत्य कुरा हो। र पछिल्लो पटक 62 63का त हामी आफै पनि एक्टर हौँ। नेताहरू सबै भित्रभित्रै डरले बसेका थिए। शासन राजाले आफ्नो हातमा लिइसकेपछि हामीले बागबजारमा संयुक्त विद्यार्थी आन्दोलनको एउटा प्रारूप तयार गऱ्यौँ र त्यहीँबाट स्टार्ट गरेर अहिलेको अवस्थासम्म हामी आएका हौँ। पचासौँ लाख नेपाली जनताले त्यति बेलाको आन्दोलनमा साथ सहयोग दिए। हिंसात्मक जुन द्वन्द्वमा फँसेको मुलुक थियो त्यसलाई पार लगायो र संविधान बनिसकेपछि यहाँ आइसक्दाखेरि पनि पछिल्लो पटकको सरकार जो सबै नेपालका विषयवस्तुहरू, नेपालका जो राजनीतिक विषय हुन् त्यो निम्टारा गरेर अब हामी खालि समृद्धिमा मात्रै लाग्नुपर्ने बेलामा जो सत्तामा बस्यो सरकार, यसले राम्रो गर्छ भन्ने पनि हामीलाई लागेको थियो। तर हिजो पनि हामीले राम्रो गर्न सकेनौँ। 46 सालको परिवर्तनपछि पनि समाजमा एक खाले आचरण व्यवहार नैतिकताका कुराहरूबाट राजनीति ड्रिल आउट, राजनीति पर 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 सर्दै गएको सबै आम जनताको पनि गुनासो छ, हाम्रो पनि फिलिङ त्यही हो। अहिले पनि झन् पछिल्लो पटक यति ठुलो आधा करोड जनताले प्रत्येक दिन सहभागिता जनाएर हामीले जनतासँग प्रतिबद्धता गऱ्यौँ, संविधान सभाको चुनाव गर्छौँ, नयाँ संविधान बनाउँछौँ, संविधान पछाडि हामी त्यसको कार्यान्वयन गरेर देशमा समृद्धि ल्याउँछौँ भनेर साझा कमिटमेन्ट नै हो नेपाली जनताप्रति, नेपालका राजनीतिक दलहरूको। त्यो पुरा नभएको देख्दाखेरि स्वाभाविक रूपले कता कता हाम्रो राजनीति कता समस्यामा ग्रसित भयो, किन यो राम सङ्लो भइरहेको छैन भन्ने एउटा बिचमा आफ्ना एउटा आभास हुन्छ, एउटा सोचले जरो गाड्छ। तर यद्यपि यसका बिचमा पनि म हरास चाहिँ भएको छैन, हरास हुनुपर्ने अवस्था पनि छैन। अब हामी युवाहरूले थुप्रै काम गर्न सक्छौँ। पुरानो पुस्ता जो 7 सालमा क्रान्ति गरेको थियो, 17 सालमा क्रान्ति गरेको थियो, 46 सालमा आन्दोलन गरेको थियो, त्यो पुस्ता करिब करिब फेज आउट हुँदै गर्दाखेरि हाम्रो पुस्ता यदि फेरि पनि नैतिकवान भइदियो, हाम्रो पुस्ता व्यक्तिवादी, पहिलो पुस्ता जस्तै व्यक्तिगत आकाङ्क्षा मात्रै पुरा गर्ने, समूहको कुरै नगर्ने, इन्स्टिट्युसनका बारेमा कसैले ख्याल नगर्ने, संस्थाको विषय नै छैन, व्यक्तिको र व्यक्तिको इच्छा पुरा गर्नका लागि समूह गुटको कसरी पक्ष पोषण गर्ने त्यो विषयमा मात्रै लागेपछि हुँदैन र हामी कम्तीमा त्योभन्दा अलिकति फरक किसिमले जान सक्यौँ र भनेपछि हाम्रो भविष्य अझै पनि यहाँले भनेको जस्तै समस्याग्रस्त छ। त्यो फिलिङ त हुन्छ, त्यो एउटा सोच त पाउँछ।
होइन, अहिले जस्तो तपाईँकै लेभलका होइन, तपाईँकै सहयात्री फरक पार्टीका नेताहरू अर्थात् फरक पार्टीका विद्यार्थी राजनीतिबाट आएका नेताहरूको त्यो संस्कार हेर्दाखेरि तपाईँले चाहिँ पछाडिबाट चाहिँ निहाल्नु भएको छ व्यक्तिका चरित्रहरू होइन, व्यक्तिले चाहिँ सिङ्गो संस्थालाई होइन व्यक्तिलाई पृष्ठपोषण गर्ने जुन एउटा संस्कारको हाबी भएको छ, अबको जेनेरेसनबाट पनि नेपालले के पाउने त? अब हाम्रा नेता, हाम्रा लिडर, हाम्रो संस्कार, हामी पुस्ता हस्तान्तरणका कुरा गर्दैछौँ, त्यो पुस्ता पनि यस्तै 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 हुँदै जाँदाखेरि कहिले मुलुकले विकास पाउने? जस्तो 5 वर्षको म्यान्डेट दिएको सरकार तपाईँले देख्नु भएको छ, नेकपा अहिले विभाजित अवस्थामा छ। तपाईँकै पार्टीका एकजना वरिष्ठ नेतासँग यसै कार्यक्रममा छलफल गरिरहँदाखेरि मान्छे मर्यो, बुढो मर्यो भन्दा पनि काल पल्क्यो भन्ने ठुलो कुरा हो, त्यसैले हामीले संविधानको रक्षा गर्नुपर्छ भन्ने विषय प्रसङ्गहरू आइरहँदाखेरि चाहिँ कहिलेसम्म चाहिँ नेपाली जनताहरूले चाहिँ राजनेता मात्रै निर्माण गरिरहन्छ, नेता मात्रै उत्पादन गरिरहन्छ, विकास कहिले पनि नपाउने स्थिति पैदा भयो। हो, यसो गरिरहँदाखेरि तपाईँले पनि अब निश्चित गुट मात्र नभएर सिङ्गो पार्टी, सिङ्गो जनतालाई अब एकताबद्ध गराएर लैजानुपर्छ, हामी चाहिँ त्यसबाट बाहिर आउनुपर्छ भन्ने चाहिँ त लाग्छ होला नि।
सबै साझा जनताको भनेको मान्न सके राम्रो, सबैले भनेअनुसारको सबैका लागि काम गर्न सके राम्रो भन्ने जुनसुकै मानिसको पनि दिमागमा आउँछ। मैले गरेको कामले जनतालाई, आफ्नो समाजलाई, आफ्नो परिवारलाई, सबैलाई राम्रो किसिमको बन्दोबस्ती हुन सक्यो भनेपछि मेरो पनि सोचले कार्यान्वयन भएको एउटा आभास हुन्छ भन्ने सोच पलाउने कुरामा दुई मत छैन। तर मैले यहाँलाई भने हामी व्यक्ति केन्द्रित भइदिँदाखेरि कहिलेकाहीँ हामीले हाम्रा आचरण व्यवहारका कुरा बिर्सिदिँदाखेरि, हाम्रो शिक्षामा पनि हामीले करिकुलम बनाउँदाखेरि त्यसको पाठ्यक्रममा हामीले भर्खरै भर्खरै मात्रै हामीले भेल्यु बेस्ड एजुकेसनका कुरा, नैतिकताका कुरामा मानवताका कुरा, मानवतावादी शिक्षाका कुरा मात्रै भर्खरै मात्रै समेट्दैछौँ। त्यो कुराले प्रश्रय नपाएका कारणले खालि प्रविधियुक्त मात्रै भन्यौँ, मान्छेलाई रोजगारी त दिने किसिमका शिक्षाका कुरा गऱ्यौँ, तर रोजगारी दिइसकेपछि भोलि त्यो रोजगारी त्यो प्रविधि सिकेको एउटा डक्टर, एउटा इन्जिनियर, एउटा पत्रकार, एउटा राजनीति गर्ने कुनै पनि व्यक्ति भोलि त्यसको अनैतिक तौरले पैसा कमाउनु थाल्यो र त्यो जेलमा गयो भनेपछि त्यो शिक्षाले पनि काम दिएन। यस कारणले शिक्षा मोरालिटी बेसमा, मोरल बेसमा हुनु पर्थ्यो। र आज हामीले डिबेट गरिरहेको विषय पनि अहिले समाजको टटकारो आवश्यकता पनि सबैका लागि, सबै समाजका सबै मानिसहरू सँगसँगै जान सक्ने किसिमको सामाजिक, त्यस कारणले हामीले सोसल डेमोक्रेसीका कुरा गर्छौँ। हामी सामाजिक प्रजातन्त्र भनेकै एउटा गाउँमा 200 परिवार भएको गाउँमा 10 परिवार करोडपति हुने, 190ले खान नपाउने भनेको त्यो समाजवादी धारणा अनुसार अगाडि बढ्न सक्दैन। 10 परिवार राम्रोसँग खाना खान्छन्, 10 परिवार सम्पन्न एकदम जीवन बिताउँछन्, बाँकी 190 अभावले ग्रसित छ भने कुनै दिन त 10 परिवारले थालमा हालेको भात पनि तिनीहरूले लुटेर खाइदिन सक्छन्। त्यो अराजकता आउँछ त्यति बेला, अनार्किजम हुन्छ। हो, यो व्यवस्था नआउने किसिमको सोसल डेमोक्रेसीमा नेपाली काङ्ग्रेस विश्वास राख्ने र स्वयं हामीले पनि त्यसै विषयवस्तुमा बढी ध्यान दिनुपर्छ भन्ने कुरा हामीले उठाउँदै आएका छौँ। र म त व्यक्तिगत तौरले भन्नुहुन्छ भने शिक्षा र स्वास्थ्य जस्तो गम्भीर विषय जहिलेसम्म जनताको पहुँचमा राखिन सकिँदैन, त्यो जनताको पहुँचमा राख्ने विषय भनेको सरकारको विषय, सरकारले त्यसको जति बन्दोबस्ती गर्नुपर्ने हो, सरकारले त्यसको फेसिलिटेट नगरुन्जेलसम्म जनतालाई शिक्षा र स्वास्थ्यमा कहिले पनि भेदभावबाट मुक्त गर्न सकिँदैन। यो विषय अगाडि बढाउनुपर्छ भन्ने कुरा हाम्रा बिचमा आएको छ, मैले त्यो कुरा पनि उठाएको छु। अब यहाँले भनेको कुरा थुप्रै कुरामा सुधार गर्नुपर्ने कुरा सेल्फ आफ्नै तर्फबाट, my self, मैले मेरै तर्फबाट कति सुरुवात गर्न सक्छु, अरूलाई मात्रै राजनीति पनि। अहिले त मैले यहाँलाई मेरो बडो दुःख के लाग्छ कि अहिले त जनताका घर दैलोमा जाँदाखेरि पनि समस्या देखिन्छ। एउटा कुर्ता सुरुवाल लगाएको, हवाई चप्पल हालेको, साइकल लिएर तराईको कुनै बस्तीमा भोट माग्न गयो, कुनै टोलमा भोट माग्न गयो, कुनै घरमा पुग्यो भनेपछि यसले पनि चुनाव जित्छ र यस्ता पनि चुनाव जित्छन्, यस्ता पनि नेता हुन्छन्, ठुल्ठुला गाडी छैनन्, मोटरसाइकल छैनन्, ठुल्ठुला चाहिँ भोज भतेर छैनन्, यसले त पैसै खर्च गर्न सक्दैन होला, यसले कहीँ जित्ला भन्ने किसिमको एउटा अपेक्षा भनेको तेरो नेता कस्तो हुनुपर्छ भन्दाखेरि जनताको अपेक्षा मेरो नेता अत्यन्तै सादगी, नन करप्टेड, एकदम इमान्दार, आचरणयुक्त भन्ने अपेक्षा हाम्रो त्यो।
खर्चिलो भयो, भड्किलो भयो निर्वाचन।
तर भोट माग्न जाँदाखेरि अपेक्षा फरक भएर ठुला ठुला गाडीमा आएको, दल बलका साथ संयोजनाका बिचमा आएको, भोज भतेर गर्न सक्ने जो अपेक्षा हामी जनताका तर्फबाट पनि राख्छौँ त्यहाँ पनि समस्या भयो।
त्यही त भने नयनजी, जस्तो यो राजनीतिक संस्कारलाई सुधार्नुपर्छ भनेर बहस हुँदैनन्। यहाँ चाहिँ कुन प्रधानमन्त्री बन्ने, कसलाई चाहिँ पार्टीको सभापति बनाउने, कसलाई अध्यक्ष बनाउने भन्नेमै रुमलिन्छ। तपाईँले भन्नुभयो यो कोरोना कोभिडको बिचमा जसरी चाहिँ नेकपाभित्र नदेखिनुपर्ने जुन विभाजन देखियो होइन, लोकतान्त्रिक पार्टीमा बहस गर्न पाउने, आफ्ना राय राख्न पाउने, मत राख्न पाउने एउटा पाटो होला। सिङ्गो राज्यको र सिङ्गो जनताको प्रतिनिधित्व गरेको पार्टीमा जुन चाहिँ अहिलेको दृश्य देखिएको छ, भोलि पनि नेपाली कङ्ग्रेस बहुमत ल्याएर यस्तै स्थितिमा गयो भने मुलुकको हालत के हुन्छ भन्दाखेरि अब चाहिँ तपाईँ जस्ता युवाहरूले चाहिँ एउटा निश्चित के अरे प्लान बनाएर अबको राजनीति चाहिँ नेपालको संस्कार, नेपालको राजनीति, नेपालको संस्कृति सुधार्नुपर्छ भन्ने बाटो चाहिँ समाउने बेला आयो कि आएन? र चाहिँ निर्वाचन खर्चिलो हुँदै जाँदा, भड्किलो हुँदै जाँदा एउटा त्यहाँ राम्रो मान्छे आउँछ, एउटा तल गरिब झुपडी बुझेको मान्छे राजनीतिमा आउँछ, भोलि नेतृत्व लिन्छ भन्ने पनि त ग्यारेन्टी भएन नि।
पहिलो कुरा मैले यहाँलाई भने नैतिकताकै सबभन्दा ठुलो समस्या छ राजनीतिभित्र। एउटा मानिस नैतिक बन्धनभित्र आचरण व्यवहारलाई एउटा फ्रेमवर्कमा राखेर बस्नका लागि बडो धौधौ छ, मानिस बस्न सकिरहेको छैन र हाम्रो पुस्ता पनि त्यसैको एउटा
उपज
अङ्ग हो, उपज हो। समाजको स्ट्रक्चरका बारेमा मलाई कहिलेकाहीँ भन्ने मन लाग्छ। जेठो दाइलाई अहिले 70 वर्ष भएको छ, उनी राप्रपाको सदस्य छन्। माइलो दाई अहिले 60मा पुग्नुभयो, उहाँ नेपाली काङ्ग्रेसको हुनुहुन्छ। त्योभन्दा कान्छो साइलो चाहिँ अहिले 50को पुगेछ, ऊ चाहिँ नेकपा भयो। 40 वर्षको चाहिँ जो 40 वर्ष पुगेको छ त्यो चाहिँ हाम्रो चाहिँ वैद्य समूहमा गएको छ। जेठाको छोरा त्यो 70 वर्षको जो दाइ थियो तिनको छोरा चाहिँ अहिले चाहिँ अरू अरू यस्ता एकदम क्रान्तिकारी जो माओवादी आदि इत्यादि सेक्टर त्यहाँ गएको छ। एउटा परिवारको सेम्पलिङ गर्ने हो भनेपछि हाम्रो आचरण व्यवहार ठ्याक्कै त्यो हुन्छ। अब त्यसबाट तपाईँ मुक्त, यहाँबाट न बेलायतका नागरिक यहाँ बोलाउन सक्नुहुन्छ न अमेरिकाका। हामी यिनै नागरिकका, यही समूहका, यही परिवारभित्रका मानिस भएका कारणले हाम्रो समाजको स्ट्रक्चर त्यो हो। त्यस कारणले नेपाली काङ्ग्रेसले बहुमत पाए पनि समस्या हुन्छ, काङ्ग्रेसले मात्रै होइन कि नेकपाले बहुमत पाए पनि समस्या हुने भयो। पार्टीभित्र संस्थालाई बलियो बनाउने पद्धतिमा हामी कोही जाने भएनौँ। व्यक्ति, मेरो परिवार, मेरा सँग लागेका आफ्ना निश्चित आफ्ना टिमका, आफ्ना समूहका मानिसको बन्दोबस्ती भएन भने हामी पार्टी पनि फुटाइदिन्छौँ भन्ने किसिमको जो आचरण व्यवहारले काम गरेको छ, यसलाई चाहिँ रूपान्तरण गर्नुपर्छ, यसलाई परिष्कृत गर्नुपर्छ र यसलाई परिवर्तन गर्नुपर्छ। तपाईँ हाम्रो पुस्ताले यसमा कमिटमेन्ट गएर नैतिकताको राजनीति गर्छौँ, मेरा नैतिक बन्धनहरू यी हुन्, मैले यो आचरण व्यवहार अनुसार अगाडि जान्छु भन्ने आफै नैतिक बन्धनभित्र बाँच्नुको विकल्प केही पनि छैन।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद खेमजी, जनता टेलिभिजनलाई पनि।
दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा नेपाली कङ्ग्रेसका युवा नेता नयनसिंह महरसँग समसामयिक नेपालको राजनीति र पछिल्लो राजनीतिक वृत्तमा देखिएको नेकपाभित्रको खिचातानी र त्यसमा चाहिँ कङ्ग्रेसको भूमिकाका विषयमा कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।